हामी 6 दिनको भ्रमणको के अरे पाथिभरा जान लागेका छौँ 6 दिनको लागि। यो गाडीमा निकै रमाइलो दृश्य छ, एकदम राम्रो प्राकृतिक दृश्य। पाथिभरा दर्शन गर्न जान लागिरहेको छ। अनि यहाँ यही ठाउँमा चाहिँ अब खाना पकाएर खान लागेको र यो कुशेश्वर मन्दिर हो। खाना पकाउनलाई चाहिँ धमाधम तरकारीहरू चाहिँ केलाउँदै हुनुहुन्छ। आज के को तरकारी हो?
बोडी।
बोडी। ए ल, यस्तो यस्तो तयारी भइरहेछ। ठिकै छ। यहाँ धमाधम चलिराखेको छ। ए यहाँ के चाहिँ उम्रिसक्यो ल, हाम्रो दाल पनि उम्रिसक्यो। हो हेर्नुहोस्। यो अर्को बस पनि पाथिभरा, त्यसको यात्रुहरू पनि उसमा चाहिँ पाथिभरा नै मन्दिर जाने हुनुहुँदो रहेछ। उहाँहरू पनि यसरी खाना खाँदै हुनुहुन्छ धमाधम। हाम्रो चाहिँ खानाहरू चाहिँ तयारी भइसक्यो। अनि हो ए ल, धमाधम हाल्ने काम भइरहेछ खाना खानालाई। हो यहाँ धमाधम चाहिँ खाइरहनु भएको छ। हो यसरी त्यहाँ भैमा ए यहाँ ल खानुहोस् है, खाना खानुहोस्।
हजुरले खानुभयो?
अँ खाना खाइयो। हो ल अचार।
ल खाउँ भाइ, बसेर
खाउँ है।
यो खुर्कोट भन्दा यतापट्टि
यो रातो माटो भन्छ यसलाई। ए यहाँ माटोहरू पनि पुरै रातो रातो मात्रै छ, सब रातो माटोको चाहिँ डाँडो। ओ त्यही नजिकै रातो छ, पुरै रातो रातो माटोको चाहिँ डाँडो यो। त्यही भएर यो ठाउँको नामै रातो माटो भनेर भनिएको छ। यहीँ हेरौँ, पुरै रातै रातो माटो छ। ओ रातो, हो पुरै रातो, ए रातो रातो माटो। ओ पारीसम्म रातो माटो छ। हो गाडीहरू अनि यहाँ पसलहरू पनि छ। यहाँबाट देखिएको निकै राम्रो पहाडहरूको दृश्य, रातै रातो माटोको ठाउँ। ओ यहाँ
आजभन्दा 10-15 वर्ष अगाडि हामी बाइक लिएर आउँदाखेरि यो डाँडोमा यो बुट्टा सुट्टा केही पनि थिएन, सिधै रातो माटोदेखि केही पनि थिएन।
हजुर हो अब यहाँ पुरै रातै रातो माटोको चाहिँ ढिस्को ढिस्को थुप्रा थुप्रा ठाउँ ठाउँमा ठाउँ ठाउँमा यस्तो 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 ढिस्काहरू, ठाउँ ठाउँमा ढिस्काहरू धेरै धेरै छ। यहाँ तलसम्मै छ, तर अब अहिले यहाँ समय हामीलाई यो पहाड नै चाहिँ रातो माटोको हो।
रातो माटो।
भन्दा ढल्के बार कटेर अलि अगाडि छ,
4वटामा पर्दो रहेछ।
यत्रै छ त्यहाँ पनि उतापट्टि हाइवेको।
मान्छे एक्लै मगाएर हुन्छ नि।
एक दिन ढल्के बार पुगेर त थाहा छैन मलाई, निन्द्रामा पुऱ्याएर।
लौ न लौ न
अगाडिको गाडी त छैन त खै कहाँ गयो गयो भने त गाडी कहाँ पुग्छ त, म अझै पुगेँ।
ल हेर।
यता उता गियर स्यार चेन्ज हुन्थ्यो, किन लाग्दैन त्यो एक हालेर छोडिदिएपछि सिधा सिधा भयो। एक्सिलेटरमा त ढुङ्गा हालिदिन्थेँ, सिधा बाटो के खुट्टो उठिँदैन।
ए त्यही भएर है। आँट्छ है त्यहाँ
यही बाटो त रातारात कति ओहोर दोहोर गर्थेँ म।
है।
कटारी बजार।
बजारमा मेरो एउटा साथी थियो दाजु,
धरान 126
मोबाइलको नम्बर पाउँदा भनेर एसएमएस गर्ने पहिला।
अहिले पनि किन मिल्दैन, ढिला हुन्छ भनेर।
अब अहिले त भ्याउँदैन, अब कता हो कता हो अनि
होइन, त्यो बजारमै हो विदेशको।
हो कटारी बजार, कटारी नगरपालिका चाहिँ यहीँ नजिकै रहेछ।
भएन अनि। यो कटारी बस पार्क
भवन हो यो कटारी बस पार्क।
बस पार्क
अनि हो यताबाट मासतिर चाहिँ घुर्मी बजार हो।
यता घुर्मी माथितिर,
अब हामी चाहिँ यताबाट लाग्छौँ,
अब यहाँबाट सिधा त
दाहिने लाग्यो।
अब हामी चाहिँ दाहिने लाग्छौँ।
यो सिधा गयो भने मिर्चया,
धरान, गाईघाट, नेपाल पार, मिर्चैया।
धरान।
ए यो चाहिँ यता हाइवे निस्किन्छ, यता
हो यो मासतिर गयो भने चाहिँ हाइवे निस्किन्छ
यता चाहिँ मिर्चया,
डाँडा।
पूर्व पश्चिम।
यताबाट चाहिँ धरान।
यो चाहिँ अब हामी धरानतिर चाहिँ जाँदैछौँ।
योलाई के लोक पहाडी मार्ग भन्छ?
हो यहाँ हो यस्तो छ,
लोक पहाडी मार्ग
होटेलवालाहरूले मात्र राख्ने हो क्या, होटेल नि चल्छ, चार्जिङ भएपछि ल्याएर इभी रोकिहाल्छ, होटेल पनि चल्यो, चार्ज पनि गर्नु पायो।
गोरुवा खोला।
पुरै रातो माटोको चाहिँ पहाड छ, रातो माटो रातो माटो पुरै रातो रातो छ।
रातो रातो माटो
अनि केराहरू नि धेरै छ, केराका बोटहरू। ओ बारी पनि रातै छ, एकदम रातो रातो छ। अगाडि यस्ता डाँडाहरू छन्।
कहाँ छ मेला? तराई कहाँनिर छ मेला? म आउँदैछु त। काला बन्दर रे धरानभन्दा तल। ए धरानबाट त्यो यता कहाँबाट?
पेडा भण्डार। यो पेडा भण्डार। यहाँ चिया खानलाई चाहिँ रोकिएको हामी। त्यसरी खाँदै हुनुहुन्छ। कोही चना चटपट।
पैसा त दुई खर्च जति अझै टर्निङ
पूर्व बत्ती नै होला नि।
दुई खर्च जति टर्निङ बाँकी छ क्या।
मैले बोलेको सुन्नु राम्रो।
हो, सप्तकोशी पुल
ए
देखिएको सप्तकोशी पुल। अहिले हामी वारीपट्टि चाहिँ उदयपुर जिल्लामा छौँ र पारीपट्टि चाहिँ सुनसरी धरान, सुनसरी जिल्लाको धरानमा पुग्छौँ अब हामी त्यो पुल तरेपछि। बिचको चाहिँ सप्तकोशी पुल हो। हो, सप्तकोशी पुल यो। अब यहाँ हामी चाहिँ अब ढिला नै आइपुग्यौँ। अहिले झन्डै 9 बज्न आँटेको छ। हिँड्न त हामी बिहान चाँडै हिँडेको हो, अब आउँदा आउँदै ढिलै भयो।
शीतल आयो।
यतापट्टिबाट चाहिँ अब धरानतिर चाहिँ हामी जान्छौँ। अनि यसको चाहिँ उत्तरपट्टि जाँदाखेरि चाहिँ चतरा उसमा बराह क्षेत्र चाहिँ पुगिन्छ।
खाइदिने अनि पुग्छ, खाइदिने फेरि पुग्छ।
यो हामी धरान चोकमा आइपुग्यौँ। हो, यहाँ यस्तो चाहिँ ऊ रहेछ नाच्ने कार्यक्रम।